समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल भदौ 9 गते शनिबार, इस्वी सम्वत सन् 2018 अगस्त 25 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु, श्रीशाक्य 1940 श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। कामकै सन्दर्भमा समाजका विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा सोचे जस्तो नतिजा हात लाग्ने हुनाले घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा समय दिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन् भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले काम गर्न सहज हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन गरी मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। लगनशील तथा मेहनतले चाहेको उपलब्धि हासिल हुनेछ। परिवारका साथ लामो रमाइलो दूरीको यात्रा, धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना देखिन्छ। खोज तथा अनुसन्धानमा समय लगानी गर्नेहरूले राम्रो नतिजा हात पार्न सक्ने योग रहेको छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि क्षेत्रमा आउने प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेममा एक अर्कासँग नजिक हुने समय रहेको छ। बुवा वा बुवा सरहका मानिसबाट तपाईले सुरु गरेको कामलाई सहयोग हुनेछ भने पैतृक धन सम्पत्तिको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। संकट व्यवस्थापनका लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। रुपैयाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी फस्टाएर जानेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने चुटिने छैन। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्किएर जानेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात पर्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले एक किसिमको उत्साह जगाउनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्कले सहभागीहरूलाई हराउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने मिल्ने साथीका साथ स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ भने आय आर्जनका स्रोतहरू बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। माओली पक्षबाट तपाईको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईको नराम्रा कुरा गर्नेहरू तपाईकै प्रशंसा गर्दै हिँड्नेछन् तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। बौद्धिक कार्यमा सहभागी भई भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ।
बौद्धिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। शेयर बजार, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो फाइदा हुनेछ। स्कुल, कलेज तथा शैक्षिक क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै नयाँ प्रेम प्रस्ताव आउनेछ। मन परेको मानिसबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। पढाई लेखाइमा उत्कृष्ट नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। विभिन्न अवसरहरू आए पनि ती अवसरहरूको सही रूपमा सदुपयोग गर्न नजान्दा समयले पछि छोड्नेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चँदा मात्र आम्दानी गर्न सकिनेछ भने घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरू नै भन्दा पछाडि परिने हुनाले पद प्राप्तिको योग चाहिँ टरेर जानेछ। खर्च बढ्ने तथा उपलब्धि हात नलाग्न सक्छ, ध्यान दिनुहोला। पढाई लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। आमा तथा आफन्तबाट टाढिएर लामो यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम नहुन सक्छ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। हिम्मतका साथ काम गर्नाले शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै किनारा लगाउन सकिनेछ। संचार तथा मिडिया जस्ता क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने नयाँ प्रविधिको प्रयोग मार्फत आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। भाइ बन्धुहरूको सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा सफलता प्राप्त हुनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाई लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू फत्य गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवन साथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपैयाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवन साथीको सम्बन्ध चेसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। दिगो फाइदा हुने लाभदायक कामको थालनी गरी आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। नयाँ नयाँ साथी संगतले नयाँ योजना बनाई आम्दानीका स्रोत फराकिलो बनाउन सकिनेछ। चल तथा अचल पुँजी परिचालन गरी मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत धन सम्पत्ति बढाउन सकिनेछ। अध्ययन अध्यापनमा प्रगति गरी राम्रो नतिजा हात लगाउन सकिनेछ। प्रणय सम्बन्धको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग राम्रो सम्बन्ध स्थापित हुने हुँदा इच्छित कामनाहरू पूरा गर्न सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले भने सताउन सक्छ, ध्यान दिनुहोला तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि राशिफलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। अनि तपाईले आफ्नो साथीहरूलाई पनि राशिफल हेर्नका लागि सुझाव दिनुहोला यदि तपाईलाई मनपर्छ, राम्रो लाग्छ भने। यदि तपाईहरूलाई राम्रो लाग्दैन, अझै हामीले सुधार गर्नुपर्नेछ भने के कस्तो विषयमा सुधार गर्नुपर्नेछ सभ्य भाषामा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईका सुझावहरूलाई हामी अनुसरण गर्दै अगाडि बढ्नेछौँ। तपाईहरूको साथ र सहयोगले आजसम्म हामी यो स्थानमा छौँ। अझै अगाडि हामी बढ्नका लागि तपाईहरूको सुझाव निरन्तर रूपमा हामीलाई आवश्यकता पर्दछ। त्यसकारण तपाईँले हामीलाई सुझाव दिनुहुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन चाहिँ क्लिक गर्नुहोला। मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लागेको छ त्यो कुरा पनि लेखिदिनुहोला। हवस् त साथीहरू, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।